धेरैपल्ट मुख धोइसक्यो।
सुन्नु न, अब यसो गरौँ न र, सहयोग पनि भइसकेको छ, परिश्रम भइसकेको छ। त्यस पछाडि अब उहाँले एउटा सम्मान गरौँ, अब नगर प्रमुखजीलाई पनि सम्मान गरौँ, किनभने उहाँले पनि आफ्नो कार्यकालमा अब 10-15 लाख अब अन्तिमसम्म चैतसम्म त उहाँको त्यो पानीबाट पनि अन्तिममा आउँदा पनि हुँदै नहुँदा पनि 10 लाख लिटरसम्म त भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले।
नमस्कार, धरान अनलाइन मिडियाबाट सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु यो धरान यो चारकोसे जङ्गल नजिकै धराने वासीको लागि, धरानको लागि एकदमै खुसीको खबर। यहाँ वेल खन्दै गर्दा हामी आएका थियौँ होइन, अहिले झाडी भइसकेको छ र आज चाहिँ वेल को उद्घाटन हुँदैछ। यहाँ कसले गर्दै हुनुहुन्छ होइन, म त्यो पनि जोड्ने नै छु भन्दै यो एरियामा हामीले यो वेल खन्दै गर्दा तपाईँहरूलाई जानकारी दिएका थियौँ। यो अहिले चाहिँ यहाँ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइसक्नु भएको छ।
नमस्कार। फोन चाहिँ उठाउँथेन।
होइन, आज त्यस्तै भयो।
होइन, अहिले अहिले
ए अहिले त होइन सरी, म कार्यक्रममा थिएन मान्नु।
होइन, अहिले हो त्यो अनि पो गाडी के कार्यक्रम
लु जाउँ न, जाउँ जाउँ।
यहाँ हजुरलाई अलिकति विकास सरले ब्रिफ गरौँ न, विकास सरले ब्रिफ
होइन, कहाँ जाने भन्दा नि कुराकानी पहिले
होइन, अहिले यस्तो अहिले हामी उयो गर्छौँ कि
गरौँ। आउनु भएको छ। के यहाँ सर हामीले पनि
आउनु।
यहाँ चाहिँ प्रदेश सरकारले दिएको जेनेरेटर, यो नयाँ 100 केभीएको जेनेरेटर यो उहाँहरूबाट आएको हो है सर, प्रदेशबाट।
प्रदेशबाट।
यही ठेक्का प्याकेज अन्तर्गत यो एउटा 100 केभीको जेनेरेटर हो।
हो सर। अनि यताभित्र पनि यता पहिले यतै देखाउँ,
यता पहिले यता बाहिरबाट यसो हेरौँ न, बोरिङ यसो देखाउँछु।
बोरिङमा त पुगौँ,
होइन
होइन, यहीँबाट त्यहाँ हाम्रो जुन बोरिङ छ, त्यहाँ बोरिङबाट पानी जुन तानेको छ त्यसको कनेक्सन निस्किरहेको छ।
पानी निस्किरहेको छ अहिले।
जाउँ जाउँ।
यहाँ सर
अनि यहाँ भित्र त्यहाँबाट यहाँ तानेर यहाँ
त्यहीँ पहिले हेर्नु सक्नु नि त। यसको ब्रिफिङ यहाँ
त्यहाँबाट यहाँ
हाम्रो मेन सेन्टर पाइप
अब खालि यति यो कनेक्सन मात्रै
भइसक्यो।
होइन, यसो चारीमा छ, चारी
गर्नु बाँकी छ, खालि खालि जोड खालि जोड।
छैन, यो जोड यहाँ हेर्नु त, यहाँ बाँकी रहेको यो हो।
यो जोड्न बाँकी।
पाइप जोड्न बाँकी।
जोडेपछि बाँकी रहेको
अनि विकास सर यहाँभित्र पनि छ।
यहाँ हेर्नु
गोपाल भाइ
अनि त्यसको लागि चाहिने जुन प्यानल बोर्ड हो, यो प्यानल बोर्ड चाहिँ चलिरहेको छ, यो एकदम अपरेटिङ कन्डिसनमा छ।
त्यो चलाउनु पर्छ,
र अस्ति हामी आउँदा चाहिँ के थियो भने यहाँ चाहिँ लाइटिङ एरेस्टर चट्याङले हान्यो भने चाहिँ त्यसको प्रोटेक्सन र अर्थिङको चाहिँ काम बाँकी थियो। अब अस्ति हामीले अघिल्लोचोटिको साइट भिजिट गरेपछि आज चाहिँ त्यो पनि कम्प्लिट छ, त्यो पनि बाहिर हेरौँ।
त्यो पनि देखाउनु सर। अनि हाम्रो तर्फबाट गर्नुपर्ने यसलाई पावर लाउने र त्यो गर्ने चाहिँ
त्यो निर्णय गर, त्यो सानो पैसा हो गरी
रहेछ भनेर यो चाहिँ उतै सोद्धा राम्रो। मैले अब धेरै
अर्थिङको यो
यसमा चाहिँ यो चिसो भइरहनुपर्छ। यो पछाडि चाहिँ पछाडि लाइटिङ
उता पनि लाइटिङ
हो चाहिँ के भन्दाखेरि पानी उत्पादन
पाटोबाट ल्याएर यहाँ मुनि ल्याएर
यो लाइटनिङ एरेस्टर, Lightning arrester.
त्यो पनि गर्नु लाग्छ है।
छैन, लाग्दैन।
नै हुन्छ उतापट्टि
है
उता जाउँ
अब यो साइडमा हजुरलाई भएको काम चाहिँ कम्प्लिट छ, सबै काम कम्प्लिट छ।
मलाई त के सबै थाहा छैन। अनि म तपाईँलाई भन्दैछु, अनि त्यो चाहिँ अनि ऊ ठेकेदारले त्यो
अनि यो पनि भनिदिनु न।
अनि अर्को यहाँ हजुरलाई यो हाम्रो के छ भने यदि कथन कदाचित हामीले भोलि चाहियो भने हामीले स्पेयरमा यो तार पनि हामीले राखिदिएको छौँ र एउटा 50 एचपीको पम्प पनि एउटा स्पेयर छ त्यहाँ।
ग्यारेन्टी हो नि त, त्यो त 2 वर्षसम्म चल्ने गरी अनि उसले लिन्छ भनेर लिएको छैन। अनि अरू चाहिँ चलाउँदै गरौँ भन्ने कुरा। अनि परको
यदि 50 एचपीको यदि केही भएर हाम्रो जलिहाल्यो भने हाम्रो यहाँ अर्को स्पेयर यो पम्प पनि छ।
कसरी चलाउने सहितको समाधान सहितको कुरा हो यो। अब पानीको अभाव सुरु हुन थाल्यो, अनि प्रदेशले कम्प्लिट गर्नुपर्ने कुरा कति दिनभित्र कम्प्लिट गरिदिने, अनि कसरी फर्दर सबै मिलेर समाधान गर्ने, त्यही त होला होइन मेरो सर?
ओहो हो।
वेल स्टार्ट भयो।
ग्याब्राको कुरा प्रदेशले कति दिनभित्रमा, उहाँले ठेकेदारले अहिले 15 दिनभित्रमा म ल्याइदिन्छु भन्नुभएको छ। अनि
यो अब
वेलतर्फ कार्यवाहक मेयरज्यू।
मेरो धेरैपल्ट मुख धोइसक्यो।
सुन्नु न, अब यसो गरौँ न ल राजुजी, हजुर हजुर सुन्नु न, अब यसो गर्ने भयो कि अब यो यस्तै यस्तै थियो, अब धेरै मैले भनिनँ होइन। अब यो जुन अब विशेष गरेर प्रदेश सरकार अब बाट अब सबैको पहल हुन्छ, त्यतिखेरको रामकुमार राई, तिलकुमार मेन्याङदेखि लिएर हुँदै के अरे हाम्रो एकराज कार्कीसम्म को भूमिका जोडिएर अब हाम्रो मान्यज्यूहरू सबै यहाँका चाहिँ सबै मिलेर यसलाई पहल गरेर ल्याइएको थियो।
कार्की
अब कारणवश यो बुच्चेको जस्तो देखिएको थियो। अब यसलाई हामी प्रक्रिया पुरा गरेर सञ्चालन गर्ने। अहिले यो पानी अब साङ्लो छौन्जेल हामी साङ्लो भइन्जेल छोड्छौँ होइन, साङ्लो भइन्जेल छोड्छौँ। साङ्लो भइसकेपछि अब हाम्रो प्रविधि आउँछ, ठेकेदारसँग आउनु भएको छैन उहाँ हेलो
आउनुभएको छ, आउनुभएको छ। कन्ट्र्याक्टर हुनुहुन्छ,
कन्डक्टर,
फोन गर्नु।
कन्डक्टर हेलो, उहाँसँग भन्नु त पऱ्यो नि त उहाँलाई। अब तपाईँसँग उहाँसँग अब नगरपालिका ल्याएर उहाँलाई बोलाइयो होइन, उहाँसँग कुरा भयो। अब यो पानी अहिले चल्छ होइन, अब साङ्लो नभए चल्ने भयो नि त, अब सबै प्रयोग पनि भइसकेको छ, परिश्रम भइसकेको छ। त्यस पछाडि अब उहाँले एउटा के अरे त्यो के अरे तपाईँले बुस्टर पम्प आउन बाँकी छ।
बुस्टर पम्प,
उहाँले 15 दिनभित्र बढीमा बेसी भन्नुभएको छ, 15 दिनभित्र ल्याउँदै भन्नुभएको छ।
एकदम
त्यो ठ्याक्कै हामी एड गर्ने बित्तिकै धरानमा 40 देखि 50 लाख लिटर पानी थपिएर
थपिन्छ
प्रतिदिन
प्रतिदिन हामी चाहिँ वितरण गर्छौँ। र फेरि पनि अब अलिकति उतै गएर कुरा गरौँ ल, अब केही जानकारी पनि गराउँ कि।
एकैछिन है त सर, एकैछिन सर, यता यता जाउँ न, किनभने
गोपाल सर हजुर आउनु ल। अब अहिले विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूलाई पनि धन्यवाद छ। हाम्रो खानेपानी बोर्डका सदस्य हाम्रो दत्त कुमार लिम्बू, हाम्रो चाहिँ गोपाल सर, हाम्रो चाहिँ तल डिभिजनका हाकिम साहब, ठेकेदारका साथी, हाम्रो निर्देशक अब बोर्डका राजुजी र रामजी।
राजु
अब हामी यो बिचमा केही पानीको अभाव हुन्छ कि भन्ने एउटा समस्या के अरे एउटा चाहिँ नि कुरोहरू पैदा भएको कारणले गर्दाखेरि हामी एकदम रात दिन मिहिनेत गरेर यहाँका टालटुल गरेर हामीले पानी व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ। र पछिल्लो समय अब ठेकेदारसँगको सम्बन्ध संवाद नभएको बेला अब तुरुन्त गर्नुपर्छ भनेर हामी अध्यक्षको पदभार ग्रहण गर्ने बित्तिकै उहाँलाई बोलाएर छलफल गरिएर प्रदेशको अब साथीहरूसँग पनि समन्वय गरेर यसबारेमा चाहिँ छलफल गर्दाखेरि करिब अब हामी गर्ने पक्षमा थियो। यो बन्द हुने अब यो त बुच्चेलाई जस्तो थियो, अब चल्ने अवस्थामा हामी ल्याएका छौँ। र यसको निम्ति हामीले सबै प्राविधिक कानुनी सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब मात्रै उहाँको एउटै चिज प्राविधिक चिज आउन बाँकी छ, त्यो 15 दिन भनेर चाहिँ भन्नुभएको छ। अब यो पम्पबाट हामीले 40 लाखदेखि 50 लाख लिटर दैनिक पानी उत्पादन हुन्छ यो अहिले जुन यो प्रोजेक्टबाट आउने त्यति पानी हो
तिनवटाबाट।
तिनवटा पम्पबाट,
तिनवटा पम्पबाट। अब यो पानी हामी मूल लाइनमा जोडेर सञ्चालन गर्ने म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। हिजोका कानुनी उल्झन, व्यक्तिगत इगो के के थियो, यो सब कुरालाई त्यागेर यसलाई भत्काएर धराने जनताको तिर्खा, धराने जनताको चाहिँ नि तिर्खाको आवश्यकतालाई व्यवस्थापन गर्न हामी लाग्नेछौँ। अब यसमा लाग्नुहुने सम्पूर्णलाई फेरि पनि भन्छु, यो आयोजना त्यतिकै कम्प्लिट भएको छैन, यो कसैले फु गरेर दिएको होइन। यसमा योगदान गर्ने पूर्व माननीय मन्त्रीज्यूहरू, अब विशेष गरेर हाम्रो प्रदेशका मान्यज्यूहरू, अब यहाँका सबै भनौँ यहाँका स्टेक होल्डरहरू सबै लागेर यो सम्भव पनि भयो। अब यसलाई सफल बनाउनको निम्ति अब अझ बाँकी त हेर्न बाँकी छन्, फेरि उहाँ हाँस्दै हुनुहुन्छ उहाँ होइन। अब तपाईँहरूको पनि योगदान छ, अब यो सफल भएकै छ। सफल भएर पनि प्रयोग नहुँदाखेरि दुःख लागेको थियो, अब प्रयोग हुन्छ। एकदम तपाईँहरूलाई चाहिँ पत्रकार साथीहरू मार्फत यो जानकारी गराउँछु। अब यो पानी धराने जनताले उपयोग गर्नेछन्, उपयोग गर्ने भएको छन्। अब बोर्डबाट निर्णय गरेर सुरु गरिसकेका छौँ। आज हामीले बिहान बोर्डको बैठक पनि बस्यौँ। यही कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र अब हामी रात दिन नभनिकन पानीको मामिलामा कुनै सम्झौता हुँदैन है। हल्लाहरू आइरहेको छन्, हल्लाको पछि त कुद्दैनौँ, तर कसैले गडबड गर्छ भने कसैलाई बाँकीमा राख्दैनौँ होइन। गडबड गर्ने त बाँकी राख्नु भएन नि त। इमान्दारका साथ हामी अगाडि बढ्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र हिजो तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत जे जानकारी गराएँ, अब स्रोतहरू तिनै हुन् होइन। अब सबैलाई सम्मान गरौँ।
अब नगर प्रमुखजीलाई पनि सम्मान गरौँ, किनभने उहाँले पनि आफ्नो कार्यकालमा अब 10-15 लाख अब अन्तिमसम्म चैतसम्म त उहाँको त्यो पानीबाट पनि अन्तिममा आउँदा पनि हुँदै नहुँदा पनि 10 लाख लिटरसम्म त पानी उहाँको थपिने रहेछ कि। अहिलेसम्म आउँदाखेरि 20 लाख वरिपरि देखिन्छ। अब उहाँलाई पनि त धन्यवाद दिनु पऱ्यो नि त। अब उहाँहरूलाई मात्रै प्रदेश सरकारलाई मात्रै धन्यवाद दिनु त अन्याय हुन्छ फेरि, होइन? प्रदेश सरकारकोबाट आयो। अब यो चाहिँ 40 लाख फेरि घट्दैन नि, फेरि यो चाहिँ 40 लाख घट्दैन। प्रदेशले गर्दा कति अरे हाम्रो जुन ऊ गरेर गरिरहेको छ त्यो चाहिँ 40 लाख लिटर दैनिक घट्दैन। बढ्न चाहिँ 50 लाख पुग्छ भन्ने अनुमान छ।
तिनवटाबाट होइन, एउटा वेलबाट चाहिँ कति झर्छ त?
एउटाको 20 20 20 हो वरिपरि होइन, तर अहिलेलाई अब 20 लाख लिटर हो। अब
होइन, मैले
त्यसले त्यति नै पुग्छ।
त्यति हो क्या, 20 लाखै हो क्या, त्यति नै 20 नै हो क्या।
एलपिएसले ठ्याक्क फेरि 24 घन्टामा त्यति नै 20 लाख एलपिएसले
होइन, तिनवटा वेल छ नि त, तिनवटा
त्यही त 20 त्यहाँ सुन, 20 त्यहाँ 60 हो, 20 त्यहाँ 60 हो होइन।
होइन 24 घन्टामा त्यति नै हुन्छ।
त्यो चाहिँ अब हामीले त्यसका घट्ने त्यसका विभिन्न फ्याक्टर जोडेर हामीले अनुमान लागेको चाहिँ न्यूनतम हुँदै नहुँदा पनि 40 होइन हजुर, र त्योभन्दा अलि 50 वरिपरि हुन्छ।
होइन, मैले भन्नु यो तिनटै भूगोलबाट 20
फरक छ, फरक छ।
हामीले एकमुष्ट गरेको क्या, अब यिनीहरू फरक छैन
उहाँ जनकजीले भनेको कुरामा केही क्षमता कम बेसी छ।
हो, मैले हो त भन्नु
हो त्यो कुराले गर्दाखेरि हो यो बेहोरा तपाईँलाई जानकारी गराउँछ र हामी अर्को बुस्टो पनि अब हामी हेर्न जान्छौँ।
छ छ छ।
त्यसरी खोल्छौँ, पानी सफा हुने बित्तिकै उहाँले ल्याउने बित्तिकै भ्याक्क जोडेर धरानले
उपभोक्ताको घरमा चाहिँ कहिलेदेखि पुग्छ यो पानी?
15 दिन भित्रमा यो पानी जोडिन्छ।
लाग्छ?
अहिले यसरी हामी
त्यो 15 दिन लाग्नुको कारण चाहिँ बुस्टर पम्पको
गरिरहेको छौँ।
यहाँले चाहिँ यो धारा
कारणले हो
हजुर
यो वेल गरेर चाहिँ कस्तो छ, गुणस्तर चाहिँ कस्तो हुन्छ?
हजुर, गुणस्तर परीक्षण गरिसके खान योग्य भनेर परीक्षण भइसकेको छ अगाडि नै। तर यो के के भयो, अब धेर नगरौँ कि, अब जोडिन्छ। हस्,
सर? त्यो बुस्टर पम्प नभएर चाहिँ अहिले तत्काल पुग्न नसकेको
त्यो त्यही नै हो त्यो अहिले उहाँले।
त्यो दुईटा बोरिङको सन्दर्भमा बुस्टर पम्प नभएर हो, परको पम्पको चाहिँ जोड्नलाई कुनै समस्या छैन।
अब अर्को
अब
छैन, अब मिलाउँछौँ हामी,
ए त्यो परको चाहिँ घर घरमा पुगिहाल्छ
जोड्न डिभिजनले जान्नु छ, तर तयारी अवस्थामा छ।
मिलाउँछौँ। ल हस्, धन्यवाद।
यति मैले
यो कसको
होइन तपाईँ?
भने अर्को वेलतर्फ यो टिम।
यो अब नियमित यस्तै चलिराख्नु पऱ्यो नि। त्यहाँ यो त यतिकै
सभाको सदस्य म आफै अनि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अथवा खानेपानी बोर्डका अध्यक्ष, खानेपानी डिभिजन कार्यालय इटहरीका प्रमुख र यो डिप बोरिङ गाड्न सघाउने निर्माण व्यवसायी समेत यहाँ उपस्थित भएका छौँ। विशेष गरेर गत 3 वर्षदेखि धरानलाई खानेपानी उपलब्ध गराउनको लागि प्रदेश सरकारबाट विनियोजन भएको बजेटबाट 3वटा डिप बोरिङ गाडिएको थियो। त्यसलाई मेन सिस्टममा जडान गर्न केही प्राविधिक कठिनाइका कारण काम रहेको बाँकी रहेको अवस्थामा अब अन्तिम अवस्थामा पुगेको अवस्थामा अब यसलाई कसरी जोडेर यो सुखायाममा धरानका जनताहरूलाई खानेपानी पुर्याउन सकिन्छ भनेर सरकारवाला अथवा जिम्मेवार निकायहरू यहाँ छलफल गर्दैछौँ। र विशेष गरेर आगामी फागुन 15 सम्ममा सम्भवतः प्रतिदिन अथवा 24 घन्टामा करिब 40 लाख लिटर पानी थप गरेर धरानी जनतालाई उपलब्ध गराउने सोचमा हामी सबै पक्षहरू लागेका छौँ। विगतमा केही प्राविधिक समस्याका कारणले गर्दाखेरि यो जडान हुन र बाँकी रहेको थियो। 3टा डिप बोरिङ मध्येमा एउटा 17 नम्बर वार्डमा रहेको तुम्बियाल छेउको डिप बोरिङको पानी तुरुन्तै सञ्चालन गर्न सकिने अवस्थामा छ भने यता 8 र 15मा रहेका दुईवटा डिप बोरिङको एउटा बुस्टर पम्प जडान गरेपछि मात्रै सकिने अवस्था छ। खानेपानी डिभिजन कार्यालयको प्रतिनिधित्व गरेर निर्माण व्यवसायी बुस्टर पम्प जडान गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो जडान हुने बित्तिकै खानेपानीको थप सहजता हुन्छ। केही रकम बढेको हुनसक्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ सबै रेकर्डहरू खानेपानी डिभिजनमा छ। यो हस्तान्तरण तथा उद्घाटनमा यसको सबै कुरा यो 3 पार्टमा काम भएको छ। यसलाई के अरे खन्ने काम अनि जडान गर्ने काम अनि यो इलेक्ट्रोनिक फिटिङका कामहरू फरक फरक ठेक्काबाट भएको हुनाले यो सबै अभिलेखहरू हेरेर यसलाई सार्वजनिक हुने नै यो प्रविधि कारणले रोकिएको कि केही उहाँहरूका फरक मतहरू पनि थिए।
छ।
प्राविधिक परीक्षण अलिक राम्ररी हुनुपर्छ भन्ने कुराहरू थियो, पब्लिक अडिटिङ हुनुपर्छ भन्ने कुराहरू थियो। त्यसमा हामीले भन्यौँ हामी त कार्यान्वयनकर्ता चाहिँ होइन फेरि सभासदहरू, तर पनि यसको जिम्मेवारी लिनुपर्छ। पहल गरेको हिसाबले राम्रो भयो मैले गरेको, नराम्रो भयो अर्काले भन्ने हुँदैन। मेरो चाहिँ प्रश्न गुण र दोषको कुरा जस र अपजस लिनुपर्छ भन्ने क्रममा केही अब डिफल्टहरू पनि देखियो, जस्तै कि बुस्टर पम्पमा चाहिँ केही समस्या देखिएको कारणले त्यो चाहिँ निर्माण व्यवसायीले उपलब्ध गराउने कुरा भएको छ।
धरानको खानेपानी
गर्ने भन्नेसँग योजना पनि हुनु पर्यो। हामीले 79 साल मङ्सिर 4 गते निर्माण सम्पन्न भए, हाम्रो निर्वाचन सम्पन्न भएपछि मङ्सिर 20 गते धरान उपमहानगरपालिकामा छलफल गरेका थियौँ। धरानको खानेपानीको समाधान दुई ढङ्गले सोच्नुपर्छ। एउटा तत्कालीन राहत उपलब्ध गराउने, केही लाख लिटर पानी थपेर यो काकाकुलबाट जोगाउने। अर्को दीर्घकालीन योजना मेगा प्रोजेक्ट ल्याउनुपर्छ, जो सप्तकोशीको हुनसक्छ, अरुणको हुनसक्छ अथवा अन्य विकल्पहरू हुनसक्छ। त्यो भन्दाखेरि अलिक केही साथीहरूको फरक मत आयो, होइन अब यो टोक्रे टाक्रे होइन एकमुष्ट ल्याउने भन्ने कुराले अलिकति दुविधा आयो। तर हामी त्यो दिनदेखि निर्वाचन पूर्व पनि एक प्रतिबद्धता व्यक्त गरेका थियौँ, हाम्रो कार्यकालमा धरानमा खानेपानीको राहत, किनभने 5 वर्षमै दीर्घकालीन मेगा प्रोजेक्ट आउँछ भन्ने कुरा चाहिँ मैले कहीँ पनि बोलेको छैन। तपाईँहरूले मेरो निर्वाचन ताका उम्मेदवार हुँदाको भिडियो हेर्नुहोस्, त्यसपछिको भिडियो हेर्नुहोस्, मैले जहिले पनि धरानको खानेपानीमा दुई ढङ्गले समाधान गर्छ, तात्कालिक र दीर्घकालीन। र त्यही उद्देश्य अनुसार हामी यसलाई सुरुका दिनदेखि मैले त्यहाँको संसदमा, त्यस पछाडि मन्त्रालयमा निवेदनहरूको पनि चाङ छ र अरू माननीय साथीहरू अनि प्रदेश सरकार लगायत सबैले सहयोग गर्नु, फेरि मैले एक्लै गरेँ भनेको होइन, यहाँको बोर्डले पनि सहयोग गरेको छ, यसरी गरेको छ।
वायरको बोकेको छैन,
हाततिर यसो बनायो भन्दा नि कति लाख खर्च हुन्छ भन्दैछ।
अब हामी
सिमेन्टेड गरेर
फरक केही छैन अहिले।
चिज त्यही हो।
हजुर, चिजै त्यही हो।
अरू पनि हुनसक्छ।
जस्तो अब
यस्तो छ कि यो पानी चल्ने नचल्ने टुङ्गो थिएन होइन, बिचरा अब जे भए पनि अब हामी यो पानी 15 दिनभित्र जोडिसकेर 15 दिनभित्र जोडिसकेर हामी जनता धराने जनतालाई पानी खुवाइसक्छौँ।
सुन्नु न, यो वेलको लागि चाहिँ सुरक्षा
पर्दैन, यो एकदम कडा फलामकै उतिहरू छन् होइन।
यो पूर्व नगर प्रमुख हर्क साम्पाङले रोकेको तपाईँ आएपछि खोलिएको हो,
अब सबैलाई धन्यवाद दिने, यो योगदान गर्ने प्रदेश पूर्व वर्तमान सबैलाई धन्यवाद दिने, कसैलाई आरोप नलाउने, धराने जनताको तिर्खामा राजनीति गर्नु हुँदैन।
किन यत्रो महिना रोकिएको थियो त?
म कसैलाई आरोप लाउन आएको पनि होइन। म आएका दिनदेखि अब यस्तै भइगयो, सुक्खाको बेला पऱ्यो त अनि पानी खुवाउनको निम्ति लागिरहेछौँ। यो पानी अब विविध कारणले गर्दा रोकिएको थियो, धन्न खण्डहर भएन, अब जोड्छौँ
कार्यवाहकज्यू, यो पूर्व बोर्ड अध्यक्ष नगर प्रमुखज्यूले चाहिँ टेक्निकल
भने हामी प्राविधिक अध्ययन बेगर प्राविधिक रिपोर्टको पुष्टि बिना हामी त गर्दैनौँ। अब त्यो कुरो त हाम्रो प्राविधिक र चाहिँ नि आयोजनाको ऊ बिच क्लियर हुन्छ। अब त्यो कुरा कम्प्लिटली खानेपानीको क्वालिटीको कुरा भइसक्यो, पुरा भइसक्यो, अब त्यो चाहिँ टेस्टै भइसक्यो। अब खानेपानीको क्वान्टिटी र अब यहाँको चाहिँ सबै आयोजनाका चाहिँ नि प्राविधिक कुराहरू सबै हेरिसके। अब त्यो कुरा भइसकेपछि त्यो पानीले जोड्ने प्रश्न भयो क्या। अब त्यो भनेको चाहिँ यसलाई हामीले लिँदैन भनेको छैन, यसरी बुझ्नुभयो नि। त्यो सबै कुरा भएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ नि धरान को खानेपानी बोर्डले यसलाई चाहिँ नि स्वामित्व ग्रहण गरेर यो पानीलाई हामी अब चाहिँ नि मूल लाइनमा जोड्छौँ। अघि पनि मैले 15 दिनभित्र अब प्राविधिक के अरे निर्माण व्यवसायीले चाहिँ नि अगाडि ल्याएको भए आजको भोलि नै गर्ने भने चाहिँ हामीले उहाँले समय माग्नुभएको छ, आउँछ, तर 15 दिनभित्र जोडेर 20 दिनसम्ममा हामी खुवाइसक्छौँ पानी।
तपाईँ समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारोहहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या। अब हामीसँग भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ नि ल्याएको यो तिनवटा यिनीहरूको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भनियो क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो, यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी यो बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, यो बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाको पनि देखिरहेको छु। यसलाई मान्यज्यू हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाको पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु। यो पानीसँग हामी पनि छौँ के छैन, हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छैन।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिक सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्ने भन्नु त, हाँसौँ न एकचोटि यस्तै कि होइन। ल अब यो धराने जनताको तिर्खा मेट्नको निम्ति हामी लागिरहेछौँ, यति हो। कसैलाई आरोप प्रत्यारोप गर्न जरुरी छैन फेरि।
हस्, धन्यवाद।
ल हस्, thank you.
समस्या के भएर चाहिँ अहिले समस्या देखेको रहेछ, के पाउनुभयो?
अब यहाँ अलिअलि चुहावट सुन्नु, अलिअलि चुहावट के अलिक बिग्रेका कुराहरूलाई हामीले मर्मत समारोहहरू गरियो, ठाउँ ठाउँ अलिक टालटालटुलहरू गर्नुपर्ने स्थिति थियो र बिचमा अब लाइन पनि गइदियो होइन। अब यावत कारणले गर्दाखेरि अलिकति समस्याहरू पैदा भयो क्या।
अब हामीसँग भएका स्रोत जति छ त्यो स्रोतलाई व्यवस्थापन गरेर खुवाउने हो हामीले, होइन। अब अहिले जोड्ने भनेको चाहिँ यो जुन हामीले प्रदेशबाट चाहिँ नि ल्याएको यो चाहिँ तिनवटा इनारको पानी अब जोड्न मात्र बाँकी छ, त्यो हामी त्यही प्रोसेसमा छौँ, होइन। हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ। हामीले आग्रह पूर्व पानीमा आग्रह पूर्व राखेर हुन्छ र भने क्या, राख्दैनौँ। जसले जहाँबाट ल्याए पनि धराने नगर जनताको तिर्खा मेटाउन ल्याएको हो। यसको सहजीकरण गर्ने, यसको समन्वय गर्ने र यसको व्यवस्थापन गर्ने जिम्मा खानेपानी बोर्डको हो। अघि पनि मैले भने यो खानेपानी यो बग्दै गर्दाखेरि मैले रामकुमार राई पनि देखिरहेको छु, यो बग्दै गर्दाखेरि हाम्रो के अरे तिलकुमार मेनाको पनि देखिरहेको छु। यसलाई मान्यज्यू, हाम्रो के अरे अस्तिको मन्त्रीज्यू हाम्रो एकराज, म यो पानी खस्दै गर्दाखेरि एकराज कार्की पनि देख्छु, यो पानी खस्दै गर्दा रामकुमार राई पनि देखिरहेको छु, यो पानी खस्दै गर्दाखेरि हाम्रो तिलकुमार मेनाको पनि देखिरहेको छु, यो पानी खस्दै गर्दा उहाँ पनि देख्छु। यो पानीसँग हामी पनि छौँ क्या, छैन, हामी पनि यो पानीसँग हामी पनि छौँ।
म त कहिले छुटेको छैन।
र यो पानीका निम्ति धरानका दिग्गज अग्रज अब राजनीतिक सबै लागेरै सम्भव भएको हो। अब हामी खुसी नहाँसेर कहिले हाँस्ने भन्नु त, हाँसौँ न एकचोटि यस्तै है। ल, अब यो धराने जनताको तिर्खा मेट्नको निम्ति हामी लागिरहेछौँ, यति हो। कसैलाई आरोप प्रत्यारोप गर्न जरुरी छैन फेरि।
हस्, धन्यवाद।
ल हस्, thank you.
Raju सरको निक्लेन?
राजु सर आयो।
आयो आयो आयो, अब।